आजको तपाईँहरूलाई यस प्रेस कन्फरेन्समा निम्ताउने मेन उद्देश्य के हो भन्दाखेरि तपाईँलाई थाहा छ कि हाम्रो सिक्किमी सोसाइटी चाहिँ एकदमै इन्क्लुजिभ सोसाइटी हो। हामीले सम्पूर्ण कास्ट, क्रिड, कलर, जेन्डर र विभिन्न व्यक्तित्वहरूलाई समावेश गरेर सिक्किमलाई अथवा सिक्किमी सोसियल फेब्रिकलाई स्ट्रङ बनाउने हाम्रो सिक्किमका नेतृत्व श्रीमान प्रेमसिंह तामाङ गोले, जो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छ। र यो कार्यक्रम पनि एउटा ऐतिहासिक एउटा उदाहरणको रूपमा तपाईँहरूको अगाडि हामीले राखिरहेका छौँ। सिक्किममा पहिलोपल्ट सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वमा अथवा उहाँको डिरेक्सन र उहाँको गाइडेन्समा चाहिँ जुम इन्टरनेसनल, जो चाहिँ इन्डियाको first talent hunt for differently able अथवा टेक्निकली भन्नुपर्दाखेरि पर्सन विथ डिसेबिलिटिजको एउटा ट्यालेन्ट हन्ट प्रोग्राम रहेको छ जुम इन्टरनेसनल, जसको ग्रान्ड फिनाले अब सिक्किममा हुन गइरहेको छ नोभेम्बर 9 तारिकको दिन। र यो जुम इन्टरनेसनलको पूजा कार्यक्रम चाहिँ यो इन्टरनेसनल लेभलको कार्यक्रम रहेको छ र जहाँनिर चाहिँ हाम्रो देशको मात्रै डिफ्रेन्टली एबल जति पनि हुनुहुन्छ उहाँहरूको पार्टिसिपेसन नभएर अन्तर्राष्ट्रिय देश अथवा हाम्रो नेबरिङ कन्ट्रिज भुटान र नेपालको पनि पार्टिसिपेन्ट्सहरू रहेको छ। र यो जुम इन्टरनेसनल चाहिँ शान्ति धाम फाउन्डेसन, यो एकदमै प्रेस्टिजियस रेप्युटेड अर्गनाइजेसन रहेको छ, जसले पिडब्लुडिजहरूमाथि कामहरू गरिरहनु भएको छ। शान्तिधाम फाउन्डेसनको प्रेजेन्टेसन रहेको छ। तर सिन्स यो सिक्किम राज्यमा हुन गइरहेको छ र ऐतिहासिक कार्यक्रम यो इन्टरनेसनल लेभलको, यसलाई अझै पनि टेवा पुर्याउनको निम्ति चाहिँ हाम्रो राज्यको विभिन्न अर्गनाइजेसन्स र आउटफिटहरूसँग यसको कोलाबोरेसन रहेको छ। यसलाई फर्स्ट कोलाबोरेट गरिरहनु भएको छ हाम्रै सिक्किम क्रान्तिकारी मोर्चाका सोसियल सर्भिस विङ, जसले विभिन्न पार्टीको एउटा अर्गनाइजेसन, फ्रन्टल अर्गनाइजेसन भएर पनि विभिन्न क्षेत्रमा उहाँले काम पुर्याइरहनु भएको छ। र यो पनि एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ जसमा उहाँहरूले कोलाबोरेट गरिरहनु भएको छ, जो चाहिँ एसकेएम सोसियल सर्भिस विङ र साथै साथ सारथी अर्गनाइजेसन पनि हुनुहुन्छ। उहाँले पनि विभिन्न इस्युजहरूमा काम गरिरहनु भएको छ। सारथी अर्गनाइजेसनको पनि यसमा सहभागिता रहेको छ र यो पुरा इभेन्टलाई नै सपोर्ट गरिरहनु भएको छ सिकन, जो तपाईँलाई थाहा छ, सिकन सिक्किमले पनि यसलाई सपोर्ट गरिरहेको छ र साथै साथ सहायता फाउन्डेसनले पनि यसलाई सपोर्ट गरिरहेछ। यो चाहिँ शान्तिधाम फाउन्डेसनको presentation in collaboration with SKM Social Service Wing, Sarathi and supported by Sikan र सहायता फाउन्डेसन। र यसको पुरा जानकारी त हाम्रो यहाँ डायसमा बस्ने व्यक्तित्वहरूले तपाईँलाई दिनुहुनेछ। र छोटकरीमा यसको दुई लाइनमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा हिस्टोरिक इभेन्ट रहेको छ सिक्किममा। किन हिस्टोरिक भन्दाखेरि चाहिँ यो चाहिँ पहिलोपल्ट एउटा इन्डिया लेभलको ट्यालेन्ट हन्ट सो, जसको ग्रान्ड फिनाले चाहिँ अथवा यो grand finale of Zoom International चाहिँ नोभेम्बर 9 तारिकको दिन मनन केन्द्रमा हुन गइरहेको छ। र यसमा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको यसमा उपस्थिति रहनेछ मुख्य अतिथिको रूपमा र साथै साथ उहाँको धर्मपत्नी श्रीमती कृष्ण कुमारी राई, जो फर्मर एमएलए नाम्ची सिङ्गिथाङ र साथै साथ अनरेबल सिएम साहबको स्पाउस पनि हुनुहुन्छ, उहाँको पनि गेस्ट अफ अनरको रूपमा उपस्थिति रहनेछ। र यसलाई विस्तृत जानकारी हाम्रो यहाँ उपस्थित व्यक्तित्वले दिनुहुनेछ। र पहिला म हाम्रो दुर्गा प्री प्रधानज्यू, जो शान्तिधाम फाउन्डेसनको कमिसनर फर नर्थ इस्ट हुनुहुन्छ, उहाँलाई छोटकरीमा शान्तिधाम फाउन्डेसन विषयमा प्रेसमा राखिदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। विशेष गरेर यो प्रोग्रामको बारेमा त यो सबैलाई भनिहाल्नु भयो है। यो प्रोग्राम चाहिँ यहाँ सिक्किममा कसरी आयो भन्दाखेरि चाहिँ सिन्स म एउटा शान्तिधाम फाउन्डेसनको एउटा कमिसनर, नर्थ इस्ट इन्डिया नेपाल भुटानको चाहिँ कमिसनर हो र साथै मेरो एउटा संस्था छ सहायता फाउन्डेसन भनेर। मैले जति गरिब दुखीहरूलाई मैले अब जति सक्छु त्यो सक्ने अनुसार मैले हेल्प गरिरहेको छु। र यो शान्तिधाम फाउन्डेसनको जो फाउन्डर हुनुहुन्छ वो चाहिँ मेरो साथी भएकोले गर्दा मैले धेरैवटा प्रोग्राम मलाई इन्भाइट गर्नुभएको थियो र यो प्रोग्राम म एटेन्ड गर्दाखेरि मलाई एकदमै राम्रो लाग्यो, किनभने सिक्किममा यहाँको सिएम साहबले तरह तरहको क्यान्डिडेटहरूलाई सपोर्ट गर्नुभएको छ, नानीहरूलाई भाइ बहिनीहरूलाई सपोर्ट गर्नुभएको छ। तर यो प्रोग्राम एकदमै एउटा नोबल कज, एउटा युनिक प्रोग्राम लागेर चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। यो प्रोग्राम चाहिँ दिल्लीमा हुने थियो ग्रान्ड फिनाले, उहाँको अडिसन त अलरेडी भइसकेको छ र नर्थ इस्ट इन्डिया नेपालको चाहिँ अडिसन चाहिँ यहाँ सिक्किममा हुने भएर हामीले रिक्वेस्ट गऱ्यौँ र ग्रान्ड फिनाले पनि हामीले सिक्किममा गऱ्यौँ, किनभने यहाँको सिएम साहब जो हुनुहुन्छ उहाँ चाहिँ एकदमै काइन्ड हार्टेड हुनुहुन्छ र यस्तो यो पिडब्लुडीलाई त एकदमै उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ भनेर त्यो सोचेर मैले उहाँलाई मैले एप्रोच गर्दाखेरि चाहिँ सेन साहबले एकैतालमा उहाँले सपोर्ट गरिदिनु भयो र उहाँको बेस्ट बेस्ट टिमहरूको एकट्ठा गरेर एउटा उहाँले मिटिङ गरिदिनु भयो। जति पनि स्टेटको हाम्रो एसकेएम कल्चर, एसकेएम सरकारको जति पनि अर्गनाइजेसन छ, टप टपहरू सरहरू हुनुहुन्छ है, म्याडमहरू हुनुहुन्छ, सबैले यो प्रोग्रामलाई सपोर्ट गरेर एकदम स्टेटको लागि एउटा ऐतिहासिक कुरा हो भनेर र सपोर्ट गर्नलाई चाहिँ सबैले सपोर्ट गरिरहनु भएको छ। र मलाई आशा छ यो प्रोग्राम एकदमै राम्रो हुन्छ र प्रोग्रामको बारेमा हाम्रो साथीहरू भन्नुहुन्छ भनेर म यति नै राख्न चाहन्छु।
र अब म यो कार्यक्रमलाई लिएर विस्तृत जानकारी दिन हुन म पहिला विशाल सरलाई म निवेदन गर्न चाहन्छु।
हुन्छ है, सबैजनालाई न्यानो अभिवादन टक्राउँदै है, जुन चाहिँ यो जुम इभेन्ट है, यो एउटा इन्टरनेसनल इभेन्ट है, सिक्किम राज्यमा हुन गइरहेको छ है। यो इभेन्ट चाहिँ 9 तारिक नोभेम्बर है 2025 होइन, मनन केन्द्रमा यसको ग्रान्ड फिनाले चाहिँ है मनन केन्द्रमा हुँदैछ, जहाँ चाहिँ हाम्रो सिक्किम राज्यका है सम्माननीय मुख्यमन्त्री महोदय स्वयं है यो कार्यक्रममा उपस्थित हुनुहुनेछ। र ग्रान्ड फिनालेभन्दा अगाडि चाहिँ एक दुईवटा है सिरिज अफ एक्टिभिटिजहरू छ जो चाहिँ म है मिडिया मार्फत हजुरहरूको अगाडि पस्किन चाहन्छु। एउटा चाहिँ हामीले सिक्किम स्टेट साथसाथै एन्टायर नर्थ इस्ट र त्यसरी नै नियरिङ जुन चाहिँ हाम्रो है इन्टरनेसनल कन्ट्रिज छ है, नेपाल भयो, भुटान भयो, उहाँहरूको लागि चाहिँ अडिसन हामीले सिक्किममै राखेको छौँ। यो अडिसन चाहिँ तपाईँको 5 तारिक र 6 तारिकको दिन है सिक्किममा हुनेछ। र यो अडिसनको लागि अहिलेसम्म हामीले सिक्किम राज्यबाट 50 जना जस्तो है पर्सन विथ डिसेबिलिटी र उहाँहरूको के ट्यालेन्ट छ होइन, उहाँहरू कोही सिङ्गिङमा हुनुहुन्छ है, कसैले म्युजिकल इन्स्ट्रुमेन्टहरू प्ले गर्नुहुन्छ, कसैले आर्ट्स गर्नुहुन्छ, पेन्टिङ गर्नुहुन्छ, यो सबै एउटा ट्यालेन्ट, यो ट्यालेन्ट हन्ट प्रोग्राम हो र त्यो ट्यालेन्टको भिडियोजहरू हामीले रिसिभ गरिसकेको छौँ। त्यसरी नै एन्टायर नर्थ इस्टबाट 7देखि 10वटासम्म भिडियोज है हामीले from different states of North East हामीले रिसिभ गरेको छौँ। भुटान राज्यबाट दुईवटा भिडियोज हामीले रिसिभ गरेको छौँ है। नेपाल राज्यबाट पनि हामीले दुई तिनवटा भिडियोजहरू रिसिभ गरेको छौँ फर पार्टिसिपेसन। सिमिलरली है दार्जिलिङ कालिम्पोङको एरिया है, त्यो एरियाबाट पनि हामीले दुई तिनवटा भिडियोजहरू रिसिभ गरेको छौँ। र यो भिडियोजहरूको चाहिँ अब है हाम्रो फर्स्ट इनिसियल फेजमा हाम्रो यहाँ नेसनल स्कुल अफ ड्रामाको जजेसहरू है बसेर यो भिडियोजहरूलाई फिल्टर गर्नुहुन्छ, यानि कि सेलेक्ट गर्नुहुन्छ फर the preliminary thing. त्यहाँदेखि आफ्टर that 5th र 6thमा चाहिँ यो भिडियोजहरूको फाइनल प्रेजेन्टेसन्स है सिकनमा हुन गइरहेको छ। यो मैले हजुरहरूलाई जनाउन चाहेँ। र अर्को कुरा म हजुरहरूको अगाडि के राख्न चाहन्छु भन्दाखेरि, this is a international event and it is a very historical for the state of Sikkim and even for entire India है। र यो इन्टरनेसनल इभेन्टमा 70 the differently able पार्टिसिपेन्ट्सहरू है सिक्किम, नर्थ इस्ट, नेपाल र भुटान छोडेर है 70 जना त्यसरी अन्य पार्टिसिपेन्ट्सहरू पनि उहाँहरू आफ्नो आफ्नो ट्यालेन्ट लिएर सिक्किम राज्य है प्रस्थान गर्नुहुँदैछ। र उहाँहरू साथसाथै शान्तिधाम फाउन्डेसनको टिम है 40देखि 50 जना डेलिगेट्सहरू शान्तिधाम फाउन्डेसनबाट पनि है सिक्किम राज्यमा आउनुहुँदैछ है। र उहाँहरूलाई हामीले सबै अकोमोडेसन्सहरूको है प्रबन्धहरू सबै सिक्किममा राखेको छौँ। र यो इभेन्टमा हामीले जुन दिन मनन केन्द्रमा यो इभेन्ट हुन्छ त्यति बेला चाहिँ जति पनि हाम्रो स्पेसली क्यापेबल है स्टुडेन्ट्सहरू हुनुहुन्छ सिक्किम राज्यभित्रमा होइन, डिफ्रेन्ट स्कुल्सहरूमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यो इभेन्टमा निम्ताउँदैछौँ है। उहाँहरूको लागि सबै कुरा अरेन्जमेन्टहरू हामीले है ल्याउने लाने कस्तो प्रकारले सबै म्यानेजमेन्ट भइसकेको छ है। र अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि यो खालको इनिसिएटिभ अहिलेसम्म सिक्किम राज्यमा भएको थिएन है। र हामी सम्माननीय मुख्यमन्त्री महोदयलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि उहाँले सबै तह र तब्काका नागरिकको लागि उहाँले है काम गरिराख्नु भएको छ। र हाम्रो person with disability or specially capable है पर्सन्स ओर पर्सनालिटिज उहाँहरूको लागि यो एउटा एकदमै ब्युटिफुल इनिसिएटिभ र सिक्किमको है नाम एउटा एकदमै रोशन हुनेछ। र 191 कन्ट्रिजमा शान्तिधाम फाउन्डेसनको यो नेटवर्क छ है। र त्यो दिनको इभेन्टमा एउटा इन्टरनेसनल लेभलमा मिडिया कभरेजहरू पनि हुनेछ भनेर म हजुरहरूलाई जानकारी दिन चाहन्छु। Thank you so much.
र म अब एसबी मोक्तानज्यूलाई एक दुई शब्द राखेर निवेदन गर्न चाहन्छु।
गुड आफ्टरनुन है, म SB Moktan, Chief Coordinator SKM Social Service Wing है। र प्रायः हाम्रो यहाँ विशेष सरले भनिहाल्नुभयो र यो हाम्रो एसकेएम सोसल सर्भिस विङको यसमा के रोल रहेछ त्यो म अलिकति तपाईँलाई जानकारी दिन चाहन्छु है। फर्स्ट अफ अल त म सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेमसिंह तामाङ गोले सरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो सोसल सर्भिस विङलाई यसरी यो कोलाबोरेसन भएर काम गर्ने उहाँले जुन एउटा जिम्मेवारी दिनुभयो है, त्यसको लागि एकदम उहाँलाई हाम्रो सम्पूर्ण सोसल सर्भिस विङ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जति प्रोग्रामहरू हुँदैछ र यसमा हाम्रो सोसल सर्भिस विङको जति पनि हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटर है, डिस्ट्रिक्ट प्रेसिडेन्ट र जति पनि स्टेटको हामी president, vice president in charge, convener, vice convener है, कोअर्डिनेटर भएर हामीले चाहिँ जति पनि सिक्किमभरि नर्थ इस्ट भयो, भुटान, नेपालबाट भिडियोहरू कस्तो कस्तोहरूकोबाट भिडियोजहरू हामीले लिनुपर्ने हो, को कोसँग के के ट्यालेन्टहरू छ है, त्यो खोज्ने कामहरू हामीले जिम्मा लिएको थियौँ। र त्यो कति भिडियोज आयो के आयो त्यो सबै अहिले उहाँले भनिसक्नु भएको छ। र यो चाहिँ किन हामीले गऱ्यो भन्दाखेरि चाहिँ हामी सोसल सर्भिस विङ है, जसमा कि हाम्रो कामै सामाजिक सेवाको एउटा जिम्मेवारी थियो र जति पनि सिक्किमभरिमा कहाँ कहाँ डिसेबिलिटीहरू छ, कहाँ कसलाई के के फेसिलिटीहरू दिनुपर्ने छ है, कतिजना डिसेबिलिटीहरू घरमा बसिरहेको छ, उहाँहरूको गार्जेन्सहरू नभएकोले गर्दा, गार्जेन्सकोमा त्यो आइडियाजहरू नभएको गर्दा उहाँहरूले के के बेनिफिटहरू पाउँछ त्यो सबै हामी एसकेएम सोसल सर्भिस विङको टिमले नै गर्छ। र त्यसले गर्दाखेरि यो हामीलाई यसरी खोज्नमा हामीलाई धेरै सजिलो भयो है। भेट्नु त हामीले लगभग तपाईँको 500 समथिङ जस्तो प्लस भएको छ भेट्नु, तर त्यसमा म्याक्सिमम् हामीले ट्यालेन्टलाई खोज्दै जाँदा चाहिँ हामीले त्यो 30देखि लिएर 50%सम्म चाहिँ हामीले 50जनासम्म चाहिँ हामीले पायौँ, जसमा चाहिँ एउटा ट्यालेन्ट है, उहाँहरूले चाहिँ आफ्नो अवस्था त्यस्तो हुँदा पनि उहाँहरूले आफ्नो जीविका कसरी चलाइरहेको छ है, को कसले कसैले गीत गाएर है, कसैले सिलाइ बुनाइ गरेर है, कसैले पेन्टिङहरू गरेर, त्यो एउटा आफ्नो आफ्नो उहाँहरूको ट्यालेन्टले आफ्नो घर गृहस्थीहरू चलाइरहेको छ। सो that त्यस्तो व्यक्तिहरूलाई हामीले चुनेर आज यो मञ्चमा हामीले ल्याएको छौँ है। र जति सक्दो हामी उहाँहरूलाई एउटा मान सम्मान एउटा दिनेको लागि नै हामीले उहाँहरूलाई त्यसरी ल्याएको छ। र फर्स्ट अफ अल यसमा हामी जो जो ट्यालेन्टेड छ उहाँहरूलाई त हामीले अब बोलाउँदैछौँ नै, उहाँहरू आउनुहुँदैछ। र साथैमा जसको ट्यालेन्टेड छैन, घरमा बसिरहनु भएको छ र जति हाम्रो नलेजमा छ र हाम्रो रेजिस्टरमा मेन्सन छ उहाँहरू पनि हामी सबैजनालाई हामीले 9 तारिक जुन यो ग्रान्ड फाइनल्सको दिन चाहिँ उहाँहरूलाई पनि हामी ल्याउने भनेर हाम्रो सल्लाह भएको छ। अनि कतिजना अहिलेसम्म यदि खबर पाएको छैन भने र सोसियल मिडियाको थ्रुबाट आजको यो कन्फरेन्सलाई हेरिरहनु भएको छ भने तपाईँहरूले है हामीले यसमा कन्ट्याक्ट नम्बर पनि हामी दिन्छौँ र तपाईँहरूले पनि हामीलाई कन्ट्याक्ट गरिदिनु भने तपाईँहरूलाई पनि हामी एकदम तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ हामी गाडी सर्भिस दिएर तपाईँहरूलाई पनि हामी प्रोग्राममा है हामी एकदम उहाँहरूलाई पनि ल्याएर राख्ने, ताकि उहाँहरूले पनि घरदेखि बाहिर निक्लिनु धेरै अवस्था साह्रो परेको हुन्छ भने उहाँहरूलाई पनि हामी ल्याएर यो प्रोग्राम उहाँहरूले पनि हेरोस्, किन उहाँहरू यदि ट्यालेन्ट नभए पनि अनि उहाँहरूकोमा त्यो एउटा कुनै एउटा आफ्नो सो देखाउन नसके पनि उहाँहरूले पनि यो प्रोग्रामलाई चाहिँ इन्जोय गरोस् भन्ने एउटा हाम्रो सोच लिएर उहाँहरूलाई पनि हामी एकदम रिक्वेस्ट गर्न चाहन्छौँ। तपाईँहरूले कन्ट्याक्ट गर्नु भने तपाईँहरूलाई एकदम हामी जहाँ घरमा हुनुहुन्छ त्यहीँ हामी गाडी पठाएर हामी हाम्रो भोलिन्टियर्सहरूलाई पठाएर तपाईँहरूलाई त्यहीँबाट ल्याएर प्रोग्राम सकेर फेरि हामी तपाईँहरूलाई जहाँबाट हामी ल्याएको छ हामी त्यहीँ पनि पुर्याइदिन्छौँ। र यो चाहिँ जिम्मेवारी हाम्रो सोसल सर्भिस विङको छ र यसमा अहिले हामी सम्पूर्ण टिम लागि परेर हामी कसरी यो प्रोग्रामलाई सक्सेस गर्ने भन्ने स्थितिमा हामी अगाडि बढिरहेको छौँ। Thank you so much.
र अब अन्तमा म यो Sikkim State Organizing Committee for Zoom इन्टरनेसनलका अध्यक्ष एवं कोअर्डिनेटर अफ एनएचपिसी श्रीमान पवन प्रसादज्यूलाई एक दुई शब्द राखिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
Thank you. सबैभन्दा पहिला हजुरहरूलाई, मिडिया फ्रेटर्निटीलाई न्यानो अभिवादन सँगसँगै यो हुँदै गरेको कार्यक्रम चाहिँ Shantidham foundation, Sahayata foundation, Sarathi NGO supported by SICON, collaborate with SKM social service wing भन्ने बित्तिकै यो हाम्रो एसकेएम पार्टीको कार्यक्रम। म पहिल्यैबाट तपाईँहरूलाई क्लियर गराउन चाहन्छु है। कतिजनाहरू आइतबार फेसबुकमा बसेर के गर्दैछ युथहरू भनेर भन्दाखेरि चाहिँ हेरिरहनु भएको होला, हामी यसै गर्दैछौँ। यो पार्टीको कार्यक्रम हो। एउटा शान्तिधाम फाउन्डेसन जसको 191वटा देशमा आफ्नो शाखाहरू छ, सहायता फाउन्डेसन जसको सिक्किम, नेपाल, भुटानमा आफ्नो शाखाहरू छ, उहाँहरूलाई निम्त्याएर अनि हाम्रो मुख्यमन्त्री त्यसै पनि उहाँले जहिले पनि भन्नु गर्ने हुन्छ, धर्म गर्ने पनि मौका पाउनुपर्छ। अनि उहाँको छत्र छायामा बसेर हामीले पनि धर्म गर्ने मौका पाएको मात्रै हो, अभागीले धर्म गर्ने मौका पनि पाइँदैन। र यो कार्यक्रमबारे मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, उहाँले पनि भनिहाल्नु कस्तो प्रकारको। हेर्नुहोस्, हाम्रो समाजमा पिडब्लुडिजहरू है, जो डिफ्रेन्टली एबलहरू, अहिले त अलग अलग स्कुलहरू खुलिएको छ, तर हाम्रो पालोमा त्यस्तो नानीहरू मैले बुली भएको देखेको छु, होच्याएको देखेको छु, हेला गरेको देखेको छु, होइन? हामीले देखेको छौँ तपाईँ हामीले। आज हाम्रो यो फाउन्डेसनले चाहिँ यस्तो काम गर्दो रहेछ, लु यिनीहरूसँग मिलेर काम गर। Social service wing, SKM social service विङको chief coordinator उहाँलाई हराएर लु तिमीहरूले यसको यो जुम इन्टरनेसनल भन्ने यो प्रोग्राम चाहिँ यसको फाइनल चाहिँ सिक्किममा गराउने अनि ती नानीहरूलाई सिक्किमको स्वच्छ वातावरण पनि देखाउने, उहाँहरूलाई भरपुर सहायता पुर्याउने, उहाँहरूलाई भरपुर केयर गर्ने, माया दिने, त्यो उहाँको एउटा सोचको कारणले गर्दाखेरि आज हामी यहाँ आएको छौँ। अब अर्को कुरा म कसरी क्लियर गर्छु, यो कार्यक्रमको पैसा कहाँबाट आउँदैछ? म अर्गनाइजिङ कमिटीको प्रेसिडेन्ट भएर अहिले तपाईँले सोधिहाल्नुहुन्छ, यो कार्यक्रमको पैसा टोटली फन्डेड है, हाम्रो पावर प्रोजेक्टहरू छ, सिएसआर फन्डेडहरू छ है, उनीहरूको ढिलो छिटो टाइम लाग्छ, फार्मास्युटिकल्सहरू छ, हामीले अपिल गर्ने यस्तो राम्रो काम गर्दैछ, तिमीहरूको सिएसआर क्याटेगोरीबाट दिनुपर्छ भनेर हामीले सिएसआर फर्महरू जो एभाइलेबल दिन्थ्यो गर्दैछौँ। एक रुपियाँ पैसा अहिलेसम्म सरकारको खजानाबाट खाताबाट चलाइएको छैन। इभन सिकनमा जुन चाहिँ बस्ने व्यवस्थाहरू मिलाइएको छ, त्यहाँ खाने करिब करिब 130 जनाहरूलाई 5 तारिकदेखि 9-10 तारिकसम्म हामीले राख्ने बस्ने खाने व्यवस्था पनि हामीले बकाइदा तिर्ने मिलाएको छौँ। त्यो भोलिको दिनमा प्रश्न उठ्न सक्छ, हामी त्यो उहाँहरूको प्रश्नको श्वेत पत्र दिन चाहन्छौँ। र अब हाम्रो भनाइ चाहिँ के हो भने है, ती नानीहरूमध्ये ती नानीहरूको हाम्रो सिक्किममा पनि सबै एबलका छौँ, सबै सलक्की तपाईँ हामी जस्तो नानीहरू छौँ भन्ने छैन। कतिजना डिसेबल नानीहरू छन् हाम्रो गाउँ समाजमा, ती नानीहरू ती स्कुलबाट लिएर आएर उनीहरूले देखाएको कलाहरू उनीहरूले कुन माध्यमबाट गरेर खानु हुँदैछ, ती नानीहरूले हाम्रो नानीहरूले पनि सिक्छन् र उनीहरूको पनि मन मर्दैन। हे तेरिका हामी त के अरे don't die before death भन्छ नि, आयो यो मरण आए नमर्नु भने। अनि मुख्यमन्त्रीको कति लामो सोच, उहाँले जहिले जहिले भन्नु गर्नुहुन्थ्यो मान्छेले दुई प्रकारले सोच्छ अरे, मान्छेले दुई प्रकारले सोच्छ अरे। एक प्रकारको मान्छेले मनबाट सोचेर दिमागले काम गर्छ अरे, मनबाट त मन परी सोच्छ नि, अनि त्यो दिमागले उल्टा काम गर्छ। हाम्रो मुख्यमन्त्रीले जहिले हामीलाई सिकाउनुहुन्छ दिमागले सोच्नु अनि मनबाट काम गर्नु। त्यस्तै लान्छनाहरू आयो, कति बिमारीहरूलाई सिक्किम राज्य सीमा बाहिरबाट पनि अपिल भयो, तपाईँ दयालु हुनुहुन्छ, बचाइदेऊ बचाइदेऊ भन्दाखेरि उहाँले दिमागले सोच्नुभयो र मनबाट काममा गर्नुभयो, त्यो आशीर्वाद उहाँलाई लागेछ। यही कार्यक्रम पनि हामीले त्यही ध्येयमा मुख्यमन्त्रीले हाम्रो पार्टी अध्यक्ष महोदयले तिमीहरू यसरी गर भनेर उहाँले नै रूपरेखा तयार पारिदिएर हामीले यो कार्यक्रम गरेको। र अन्तमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूकै मिडियाको तर्फबाट ती नानीहरूलाई प्रोत्साहन गर्नको निम्ति तपाईँहरू सबै सबै मनन केन्द्रमा 9 तारिकको दिन भेला भइदिने अपिल गर्दै तपाईँहरूबाट बिदा।
तपाईँलाई यो पनि म यही माध्यमबाट म भन्न चाहन्छु। हेर्नुहोस्, फर्स्टमा त जुम इन्टरनेसनल र जति पनि यो अर्गनाइजेसन्सहरू मिलेर गर्ने पर्पोज र इन्टेन्सन चाहिँ जनता समक्ष त्यो पुग्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने स्ट्याटिस्टिक्स त छँदैछ, गभर्मेन्टको स्ट्याटिस्टिक्स भेरी गर्छ। जस्तै तपाईँ डिपार्टमेन्टमा जानुभयो भने लगभग 3%को स्ट्याटिस्टिक्स आउन सक्छ। एनजिओजहरू जति पनि हुनुहुन्छ उहाँले गरेको अनुसार उहाँले 7% भन्नुहुँदैछ। सो त्यसलाई भेरी गर्नु सक्छ। तर यो स्ट्याटिस्टिक्सको बिचमा चाहिँ हामी नअल्झेर चाहिँ हाम्रो इन्टेन्सन र पर्पोज चाहिँ सिक्किमको जति पनि अथवा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा जति पनि डिफ्रेन्टली एबल अथवा स्पेसल चाइल्ड अथवा टेक्निकली भन्नुपर्दा पर्सन्स लिभिङ विथ डिसेबिलिटिज जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ यो प्लेटफर्म हो।
उहाँहरूको ट्यालेन्टलाई हामीले एक्नोलेज गर्नुपर्ने हुन्छ, एप्रिसिएट गर्नुपर्ने हुन्छ। त्यही नै मेन इन्टेन्सन र पर्पजलाई लिएर हामी अगाडि बढिरहेका छौँ।